दर्शकबिन, म एउटा अनुरोध गर्न चाहन्छु। नेपालबाट हेमराज थापा सरले निरन्तर एउटा आवाज उठाइराख्नु भएको छ, जो नेपालको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि ऊर्जा मन्त्री दिपक खड्काले पटक पटक गरेको दमन, पटक पटक उहाँको कार्यकारी पद निष्कासनको लागि अथवा खारेजको लागि गरिरहेको यो सङ्घर्षको विरुद्धमा हाम्रो हेमराज थापा सरले चाहिँ निरन्तर आवाज उठाइराख्नु भएको छ। उहाँलाई सम्पूर्णले साथ सपोर्ट गरौँ होइन, किनभने उहाँले सत्यको पक्षमा आवाजहरू उठाइराख्नु भएको छ। म सर्वप्रथम त हेमराज थापा सरलाई सलाम गर्न चाहन्छु। यस्ता खालका भ्रष्टहरूको विरुद्धमा उहाँले आवाज उठाइराख्नु भएको छ विगत केही साल अगाडिदेखि नै, र उहाँलाई साथ समर्थन गर्न जरुरी छ। यस्ता खालका भ्रष्टहरू, यस्ता खालका दलालहरूलाई अब हामीले अन्त्य गर्न जरुरी छ। अब कुलमान घिसिङज्यूको पद खारेज होइन, अब कुलमान घिसिङज्यूको पद खारेज होइन, यो ऊर्जा मन्त्री दिपक खड्काको ऊर्जा मन्त्री पदबाट खारेज गराउनुको लागि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश जुन सुकै ठाउँमा बसे तापनि एकबद्धता भएर यिनलाई अब उनको यो ऊर्जा मन्त्री पदबाट खारेज गराउनै पर्छ। यिनलाई अब त्यो पदमा रहनुको कुनै औचित्य छैन, किनभने यिनी भारतीय जासुसी, भारतीय दलाल हुन् भन्ने कुरा प्रष्ट गराएको छ, तपाईहरुले सुन्नुभएको छ। जुन लोड सेडिङ मुक्त हुनुको श्रेय भनेको कुलमान घिसिङलाई होइन, भारतलाई दिनुपर्छ या कुनै निजी क्षेत्रलाई दिनुपर्छ भनेर जुन खालको चाहिँ उनले अभिव्यक्ति दिएका छन् आजको बैठकमा, यो बैठकमा उनले दिएको अभिव्यक्तिलाई हेर्ने भने भित्रबाट तपाईहरू बुझ्ने हो भने नि हरेक नेपालीको मन मुटुबाट यसरी आक्रोशित भएर आउनेछ, खुन उम्लिनेछ। के एउटा नेपाली महान योद्धाले काम गर्दाखेरि उनलाई किन पचेन त? उनले किन भारतको नाम लिइरहेका छन् पटक पटक? उनले किन चाहिँ कुलमान घिसिङको खुट्टा तान्ने काम गरिरहेका छन् पटक पटक? यिनी भ्रष्ट हुन्, यिनले भ्रष्टाचार गर्न पाएका छैनन्, यिनले आफ्नो आफन्त झासे झुसेहरू कुनै पनि भ्रष्टाचारीलाई राख्न पाइयो भने कमिसन खान पाइन्छ भनेर दाउ हेरेका मात्रै हुन्। यो कुरा राज्यले बुझ्नुपर्छ। तर केपी ओली पनि एक नम्बरको फटाहा गोरु हो, केपी ओली पनि एक नम्बरको फटा गोरु हो, यिनको निर्देशनमा पनि चल्ने गर्छ। यी अर्को गोरु, यी गोरुहरूलाई बारीमा लगेर, खेतमा लगेर तपाईँ हामीले जोत्न जरुरी छ। र मैले खास के भन्न आएको थिएन दर्शकबिनहरू, म आक्रोशित भइहाल्छु। यो ऊर्जा मन्त्री दिपक खड्का भन्नेको नाम सुन्यो कि केपी ओलीको अनुहार झल्किन्छ, त्यो अनुहार कुच्याउन मन लाग्छ। यतिसम्म आक्रोशित गराएका छन् कि यीहरूले, यी भ्रष्टहरूले। मैले के अनुरोध गर्न आएको थिएँ भने हाम्रो हेमराज थापा सरलाई चाहिँ साथ सपोर्ट गरौँ है, सबैले उहाँलाई साथ दिउँ, किनभने उहाँले निरन्तर आवाज उठाइराख्नु भएको छ। जो कुलमान घिसिङ जस्ता व्यक्तिको कार्यकारी निर्देशक पद खारेज हुनु हुँदैन,